इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु। विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला। त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो। विशेष ऐनको विशेष व्यवस्था भएका ठाउँमा विशेष ऐन लाग्छ भने यो ऐन लाग्दैन भन्ने एउटा बहस भयो। दोस्रो विषय, विशेष ऐन छ भने यस्तो व्यवस्था लाग्दैन भन्ने सर्वोच्च अदालतका तमाम नजिर पेश भए। तेस्रो कुरा के भयो भने डक्ट्रिन अफ पोइजनस ट्री, विष रोपेर अमृत फल्दैन, यसको स्टार्टिङ नै गलत छ भन्ने कुरा भयो। चौथो कुरा, हदम्याद छैन, जहिले पाए तैले मुद्दा चलाउन पाइँदैन भन्ने कुरा आयो।
हदम्याद नागिसक्यो।
पाँचौँ कुरा, हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ, हिजोको कानुन आजको कानुन एउटै छ भन्ने कुरा आए। सामूहिक अपराध र सङ्गठित अपराधमा फरक के हुन्छ, सङ्गठित अपराध लाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पनि व्यापक बहस भयो। यसको जवाफी बहसमा चाहिँ उताबाट आए पनि र मागदाबी के भयो भने यो विषय धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन। पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन।
दाजु, के के भयो आज? अहिलेसम्मको प्रगति विवरण तपाईँले पक्कै पनि भित्रबाट चुस्त जानकारी लिएर आउनु भएको छ, के के भयो?
आज प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता सुरज बस्नेत, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायत हामी कानुन व्यवसायीहरूको बहस पैरवी भयो र दुवै पक्षका कानुन व्यवसायीहरूको जवाफी बहसमा जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला सरकारी वकिल रामहरि शर्मा काफ्ले अनि चाहिँ सहमहाधिवक्ता खडिन्द्र राज कटुवाल र गणेश कुमार शर्माका तर्फबाट पनि जवाफी बहस भयो। यसै गरी जायरवालाका तर्फबाट दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले पनि जवाफी बहस दिनुभयो। बहसमा पनि जानुभएको थियो। बहसमा बडा गर्मागर्मी बहसहरू भए।
के के भयो त भित्र?
पहिलो कुरो हाम्रा तर्फबाट रवि लामिछानेका तर्फबाटका कानुन व्यवसायीहरूले हामीले उठाएका कुरा के हो भने एउटा विषय, यो मुद्दा हिजो कास्कीमा यही विषय सहकारी ठगी भनेर उठान गरियो। आज यही विषयलाई काठमाडौँमा मुलुकी ऐन, मुलुकी संहिता बमोजिमको, अपराध संहिता बमोजिमको ठगी भनेर ल्याइयो। विशेष ऐनको विशेष व्यवस्था भएका ठाउँमा विशेष ऐन लाग्छ भने यो ऐन लाग्दैन भन्ने एउटा बहस भयो। दोस्रो विषय, विशेष ऐन छ भने यस्तो व्यवस्था लाग्दैन भन्ने सर्वोच्च अदालतका तमाम नजिर पेश भए। तेस्रो कुरा के भयो भने डक्ट्रिन अफ पोइजनस ट्री, विष रोपेर अमृत फल्दैन, यसको स्टार्टिङ नै गलत छ भन्ने कुरा भयो। चौथो कुरा, हदम्याद छैन, जहिले पाए तैले मुद्दा चलाउन पाइँदैन भन्ने कुरा आयो।
हदम्याद नागिसक्यो।
पाँचौँ कुरा, हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ, हिजोको कानुन आजको कानुन एउटै छ भन्ने कुरा आए। र तमाम यस्ता विषयमा सम्मानित सर्वोच्च अदालतका व्याख्या नजिर पेश भयो। अनि चाहिँ सामूहिक अपराध र सङ्गठित अपराधमा फरक के हुन्छ, सङ्गठित अपराध लाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पनि व्यापक बहस भयो। यसको जवाफी बहसमा चाहिँ उताबाट आए पनि र मागदाबी के भयो भने यो विषय धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन। पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन। त्यसो भएकाले आफू नआएका बेलामा, आफू प्रबन्ध निर्देशक नभएका बेलाको पैसाको पनि दायित्व हुँदैन। त्यसोलाई एकछिनका लागि 90 लाखैलाई मान्ने हो भने पनि यो त ठुलो चिज भएन। हिजो पोखरामा 30 करोडको बिगो थियो। त्यसैले यो चिज भनेको चाहिँ सामान्यभन्दा सामान्य साधारण तारिक अथवा पछि बोलाएका बखतमा उपस्थित हुने गरिकन गर्नुपर्छ भन्नेदेखि लिएर सङ्गठित अपराधका मूलभूत तत्त्वहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो देशको कानुनले के भन्छ र हामीले कसरी अनुसरण गरिरहेका छौँ, यो मुद्दामा लाग्छ कि लाग्दैन भन्ने तर्फ बहस भइरह्यो भयो। सरकारी वकिलका तर्फबाट जवाब दिँदाखेरि चेकमा साइन गरेको विषय, गोर्खा मिडियामा चेकमा साइन गरिसके पश्चात दायित्व बोध हुनुपर्छ भन्ने लगायतका विषयमा उहाँहरूले चाहिँ त्यसो भएकाले थुनामा राख्नुपर्छ भनेर बहस गर्नुभयो। त्यसरी नै जाहेरवालाका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका तर्फबाट उहाँहरूले दशी प्रमाण लोप गर्न सक्नुहुन्छ उहाँ, त्यसैले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कानुन व्यवसायीहरूको बहस भयो। र अन्तमा रवि लामिछानेज्यूले इजलास समक्ष श्रीमानलाई मलाई 5 मिनट बोल्ने अवसर प्रदान गर्नुहोस् भन्दा इजलासबाट केही समय दिए तापनि आदेश लेख्ने समयका कारणले गर्दाखेरि छुट्याउन अनुरोध गरियो र उहाँले 1 मिनट जति बोलेर आफूले के भन्नुभयो भने इजलास बोल्नुभयो, इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु।
बोल्नुभयो।
विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला, त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो। आजको भएको अवस्था यही हो। परेन, पर्दैन, त्यस्तो पर्दैन, त्यो त फरक चाहिँ आफ्नो आफ्नो समयमा बोल्ने हो। यो इजलासमा रेगुलर हुने कुरा नै हुन्, नयाँ कुरा भएको होइन।
तपाईँहरू कति आशावादी हुनुहुन्छ, धरौटीमा रिहा हुने या त फेरि साधारण तारिकमा रिहा हुने, के हुन्छ?
अब 1 घन्टा पछाडि आउने आदेशलाई अहिले नै आशा र निराशाको कुरा किन गर्नुहुन्छ? यहाँ त सबै आएका उपस्थित भएका आशाका लागि हो, निराशाका लागि कोही पनि उपस्थित हुँदैन।
जस्तो एउटा छाँटकाट त तपाईँहरूले देखिसक्नु भयो होला पक्कै पनि, भित्र न्यायाधीशज्यूको पनि एउटा एक्सप्रेसन।
त्यो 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 चाहिँ सबै कुरा देखेको छ, देखेका कुरा जति सबै बोल्न कहाँ मिल्छ र, होइन? र अब आदेश आउँदैछ केही समय पछाडि, श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ। होइन, आदेश कस्तो आउला भन्ने प्रश्न नगर्नुहोस्, बरु इजलासमा चाहिँ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहस पैरवी भयो। बहस पैरवीको क्रममा चाहिँ सुरुवातदेखि नै हाम्रो चाहिँ सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, सुरज बस्नेत, सुरेन्द्र थापा, म लगायतका केही कानुन व्यवसायीहरूले इजलास समक्ष उपस्थित भएर बहस पैरवी गर्ने काम भयो। त्यसमा पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो, एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो। दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दशी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिबो बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3 जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि। र जवाब दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो। उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जाहेरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दशी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
होइन, व्यक्तिको नाम नलिनु, त्यो त्यतातर्फ भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा चाहिँ भन्दिनँ।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो। त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन। अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छुट्याउनु भयो र उहाँले भन्नुभयो कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु। यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पर्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
त्यो प्रमाण कस्तो हो? के प्रमाण रहेछ त्यो कागजमा पनि आएको
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो एकातर्फ, अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
भनेको आफ्नो सफ्टवेयर आफूले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो।
त्यसो भएकाले तिनै विषयहरू उठान भए आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
तपाईँको होइन? अब यहाँबाट धरोटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै बुटवलसम्म लाने भन्ने पनि हल्ला अब सुन्नुमा आउँछ।
अब के गर्छ त्यो चाहिँ नेपाल त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ?
बुझा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन।
तपाईँहरूको दलिल के रह्यो?
अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छेनोफानो हुने अवस्था छ त्यसो भए
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्,
आशा कि यो भरोसै गर्नुपर्ने?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।
हस्।